ताली बजाउनु पर्छ। आहा। हे गुन्द्री बुन्नी चार किल्ला काठको बनाउँछौ कि घरको न घाटको ए रेशम। गुन्द्री बुन्नी चार किल्ला काठको बनाउँछौ कि घरको न घाटको ए रेशम। हे किन यस्तो भएको हो थाहा छैन, अहिलेसम्म एउटो कोही पा छैन ए रेशम। किन यस्तो भएको हो थाहा छैन, अहिलेसम्म एउटा कोही पा छैन ए रेशम।
अल्मोडा राणा उप्रेतीका गीतहरू तपाईँले पक्कै सुनिसक्नु भएको होला। उहाँलाई बोलाउने हो कि होइन गाइस, तपाईँहरूको हल्लामा भर पर्छ। यति हल्ला भएपछि उहाँले सुन्नुभयो होला, आउनुहुन्छ। अब भने ढिला नगरिकन लोकप्रिय गायिका आदरणीय दिदी दुर्गा सापकोटा दिदीलाई आफ्नो प्रस्तुतिको लागि म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। भर्खरै आज आएको एउटा गीत नैना भन्ने गीत पनि हामी सुन्न चाहन्छौँ। सौराको यो स्टेजबाट एकचोटि हल्ला चाहिन्छ दुर्गा सापकोटाको लागि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारो भाइ चञ्चले भाइ अर्जुन सापकोटा। नमस्ते सबैजनालाई फेरि पनि एक वर्षमा फेरि पनि भेट हुने मौका जुराइदिएको छ। रेवान सौरा 14औँ सौरा फुड फेस्टिभल प्याटर्न 1 2 3 4 okay, 1 2 3 4 okay, music फाइलमा छ। रेवान सौरालाई विशेष सम्मान छ। सम्पूर्ण आयोजक टिम मेम्बरहरू समग्र रूपमा सबैजनालाई अध्यक्षज्यू लगायत सबैजनालाई विशेष सम्मान छ। उहाँहरूले यो कष्ट गर्नुहुन्छ, महिनौ अगाडिदेखिबाट कष्ट गर्नुहुन्छ र हामी कलाकार आएर उभिने यति ठुलो यति शानदार स्टेज बनाइदिनुहुन्छ र हामी आएर उभिन पाउँछौँ। उहाँहरूलाई विशेष सम्मान छ। मिठो साउन्ड छ, जहाँसम्म लाग्छ लेखेको छैन, वाइएसी होला। वाइएसी साउन्डका सम्पूर्ण दाजुहरूलाई भाइहरूलाई सम्मान छ। पत्रकार भाइहरू दाईहरू हुनुहुन्छ, सबैजनालाई विशेष सम्मान छ। स्टेजमा आसीन आदरणीय दाजुहरू हुनुहुन्छ, पुरुषोत्तम भण्डारी पुर्खेबा, उहाँलाई सम्मान छ। आदरणीय दाजु राजन कार्की आफैमा एकदम सुपरस्टार हुनुहुन्छ दाई दोहोरीमा, दाजुलाई विशेष सम्मान छ। म्युजिसियन दाजुहरू हुनुहुन्छ, सबैजनालाई समग्र रूपमा सम्मान छ। म्युजिसियन दाईहरू, राजन दाईहरू सबैजना आइदिनु होला स्टेजमा। मैले मेरो भर्खरै अघि 2-3 घन्टा भयो मेरो नयाँ गीत, बिल्कुलै नयाँ गीत आउट भएको छ। घर गएर युट्युबमा सर्च गरिदिनु होला। निकै आशा गरेको, निकै मेहनत गरेको गीत छ नैना रेशम भन्ने, दुर्गा सापकोटा नैना रेशम भनेर सर्च गरेर हेरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। थोरै लाइभ गाउन चाहन्छु। दाईहरू प्लिज स्टेजमा थोरै आइदिनु होला छिटो। मैले नैना रेशम ट्र्याकमा पहिलोचोटि गाउँदैछु स्टुडियो पछाडि, स्टेज पहिलो स्टेज हो मेरो लागि यो नैना रेशमको लागि। दाईहरू छिटो आइदिनु होला। अनि त्यस पछाडि अझ भोलिको दिन अझ विशेष रमाइलो यो सौरा फुड फेस्टिभलको एकदम महत्त्व भनेकै भोलि भ्यालेन्टाइन स्पेसल भएर हो। बोयफ्रेन्ड नभएकाले गर्लफ्रेन्ड नभएकाले बनाउनु होला भन्न चाहन्छु भोलिलाई। एक वर्ष कुर्नुपर्छ यो प्रेम दिवस आउनको लागि। त्यही भन्न चाहन्छु सबैजनालाई भोलिको लागि आज नै शुभकामना दिन चाहन्छु। थोरै बोल्न जान्दिनँ, अलिकति गाउन दोहोरी मात्रै गाउने बानी छ, त्यति बोल्न आउँदैन, मिलाएर बुझिदिनु होला भन्न चाहन्छु। दाइ छिटो छिटो बजाइदिनु त। मैले नयाँ गीतबाट सुरुवात गर्न चाहन्छु। बाजा लाइभ बाजा देखे पछाडि बाजाको सम्मान गर्दै मेरो बिल्कुलै नयाँ गीत नैना रेशम। नाच्नुपर्छ, ताली बजाउनुपर्छ। आहा।
छैन आफूको ए रेशम, हावा मिठो पहाडका टापुको, माग्न आउने आँट छैन आफूको ए रेशम, ए रेशम रेशम, यसै ठिक छु भो दुःख नबेसम, ए रेशम रेशम, यसै ठिक छु भो दुःख नबेसम, यसै ठिक छु भो दुःख नबेसम। हे किन यस्तो भएको हो थाहा छैन, अहिलेसम्म एउटो कोही पा छैन ए रेशम, किन यस्तो भएको हो थाहा छैन, अहिलेसम्म एउटा कोही पा छैन ए रेशम, ए रेशम रेशम, यसै ठिक छु भो दुःख नबेसम, ए रेशम रेशम, यसै ठिक छु भो दुःख नबेसम, यसै ठिक छु भो दुःख नबेसम, यसै ठिक छु भो दुःख नबेसम, यसै ठिक छु भो दुःख नबेसम। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि गाएको छु मैले स्टुडियो पछाडि, पहिलोचोटि गाएँ। ट्र्याक पनि मसँग उपलब्ध थिएन, त्यही भएर बाजालाई सम्मान गर्दै लाइभ बाजामा थोरै गाउने कोसिस गरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु हुनेछ भन्ने आश पनि गर्छु। सबैजनाले युट्युबमा गएर हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। 1 2 3 4 ओके भेटिया छ। पास गरी गाउन चाहन्छु। खुमन अधिकारी दाजुसँग सहकार्य गरेको गीत दाजुलाई सम्मान छ, स्टेजबाट पास गरी लेखेको छ। नाच्ने खालकै छन् सबै गीतहरू, नाचेर साथ दिनुहोला। यो रातलाई अझ रङ्गीन बनाउनुपर्छ भन्न चाहन्छु। सबैजना मजाले साथ दिनुहोला, झुम्नुहोला, रमाउनुहोला। पास गरी भेट्यो। के भइरहेछ पछाडितिर? ल नाच है नाच। आहा, आहा, आहा। त्यस्तै हुन्छन्। बिहे गर्ने, बेहुली बन्ने, डोली चढ्ने, घोडा चढ्ने, त्यस्तै त्यस्तै छ। घोडा चढेर ट्र्याक छ, हेर्नु 2 नम्बरमा छ दाइ, फ्लाइट मोडमा राखिदिनु होला। अर्को नयाँ गीत गाउन चाहन्छु। केही समय पछाडि आउने गीत, बिल्कुलै नयाँ गीत छ, घोडा चढेर ट्र्याक। को को हो डोली चढ्ने, घोडा चढ्ने? आहा, आइपुग्दैन है, हल्ला चाहियो। शाबास। धन्यवाद दिन चाहन्छु। कस्तो भइरहेछ? धेरै धेरै धन्यवाद, मजाले साथ दिनुभएको छ। हजुरहरूको साथ यसै गरी सधैँभरि पाइराखौँ भन्न चाहन्छु। अब एउटा अन्तिम गीत गाउन चाहन्छु। हामीसँग अझै कलाकारहरू हुनुहुन्छ, विशेष दोहोरी छ। अझ विशेष म लाइभ दोहोरी गायिका भन्न चाहन्छु। म दोहोरीबाटै स्टार्ट गरेको। एउटा अन्तिम गीत गाउन चाहन्छु, सिउडीले बारेको छ। आमाहरू नाच्नुहुन्छ कि भन्ने आशा, थपक्क विचार गरेर बस्नुहोला, चप्पल ओछ्याएर बस्नुहोला हरियो गलैँचामाथि। सिउडीले बारेको छ। एउटा अन्तिम गीत गाउन चाहन्छु। त्यस पछाडि राजन कार्की दाजुको प्रस्तुति बाँकी नै छ, दोहोरी बाँकी नै छ, अझै के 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 छन् भनी साध्य नै छैन। रमाइलो त कति हो कति हो।